आखिरमा यहाँ के लाउनु पर्छ कि? हवस्, यत्तिकै जान्छु, धेरै बोक्दिनँ। अब हामी चाहिँ साथीभाइहरू मकै लिनु गएको तल, दाइहरूले भाँच्नुहुन्छ, उहाँहरूले नि गर्नुहुन्छ, त्यही भएर अहिले चाहिँ मकै लिनु जाँदै गरेको। अब इस डोका बोकेर जानुपर्छ ओह्रालो। मेरो डोका यो डोका बोक्ने अनि आमा छोरी लाग्यो। अब मकै भाँचेर भाँच्नुहुन्छ होला, हामी चाहिँ ल्याउनु हिँडेको। ओह्रालो बाटो कति कति आउने मकै। मुन्टो भाँची जस्तो छ त भइसक्यो बाटै। इस, हाम्रो यो घर छेउमा चाहिँ ऊ पनि छ, के भन्छ तेजपत्ता सिन्कौलीको। अनि यो त धेरै भयो क्या नबोकेको र कुदे कुदेको छ त डोका पनि नाम्ने पनि। चिने त यहाँ कति घाँस काट्यौँ, सोतर सोहोर्थ्यौँ यहाँ। के गर्नु, यस्तो पनि भयो अब सबै जङ्गल छ। हामी चाहिँ साथीहरू मकै भाँच्नु हिँडेको, मकै भाँच्नुहुन्छ होला, ल्याउनु चाहिँ हिँडेको। अब अनि कति कति आउँछ पनि अलिअलि बारीको कति फलेको छ, अब भरे नै थाहा हुन्छ। यो चाहिँ रोड है फेरि। ती झरेपछि यो रोड आउँछ, यो रोड चाहिँ तल खोलामै पुग्छ होइन मम्मी? मोमोसोमो खाइ अनि ओह्रालो लाग्यो आमा छोरी, पचाउनु परेन। हामी चाहिँ कोही कोही बेला यहाँनिर नै झर्छौँ, धरानदेखि आउँदाखेरि पस्नु पर्यो भने यही हो।
यो हाम्रो बसपाराको हो नि।
बाँसपाराको यो।
बसपारा।
यस्तो पनि छ बाँसबारी बाँसबारी। अनि यहाँ तल चाहिँ यो लिम्बे खुसिया हाम्रो साइला बाजेको घर होइन। यो ओह्रालो ओह्रालो कति झर्थ्यो। ल अब हामी तलतिरै लाग्यौँ है, यहाँ तलतिरकोमा देखाउँछु तपाईँहरूलाई के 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 कति धेरै भोक्से रहेछ हौ। धारा है, तल्लो धारा। यहाँ चाहिँ धेरै पहिला हामी पानी बोक्नु माथिदेखि झर्थ्यौँ, अहिले पानी त छ रहेछ, छुन चाहिँ तल सरिसकेछ। त्यतातिर धान रोपेको छैन, कोदोको बिउ धान रोप्नु रहेछ। हामी चाहिँ यहाँ झरेको, यो चाहिँ दाइहरूको घर। यहाँ माथिदेखि झऱ्यो है। भाँच्नु थाल्यो साथीहरू, यो मकै एकदम मजाले फलेको रहेछ है। यहाँ हेर्नु त, सानो सानो बोट कि, तर फल। कमिलाले टोकेर मारो जाँठो। जिउभरि पसिसक्यो कमिला पो।
कमिलाले साइनो लाग्यो।
थत्तरी। लाग्दो भएछ मकै। यतिको हुनुपर्ने हाम्रो माथि चाहिँ मान्छेभन्दा अग्लो अग्लो लाउनु भयो। मकै भाँच्दैछु बारीमा। आथा मुन पनि देखिसक्यो। राम्रो रहेछ। कति भारी हुन्छ, निकै हुन्छ क्या। अहिले गाउँमा यस्तै छ, काम गर्दैछौँ मकै भाँच्नु। बडा बडा छैन आमा?
अँ। बडा बडा, बडा बडा।
कत्रो फलिरहेछ है। भाँच्दा भाँच्दा। हाम्रो पनि माथि यस्तो गरेको भए त थुप्रो पो हुने रहेछ।
यस्तै हुन्छ, यस्तै यस्तै फलेको पोहोर।
बारी सिरिक्क भएछ। यो परैसम्म छ, लामो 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 लामो।
यत्रो त फलिरहेको छ मकै, हेर्नु त। बारी रतन छ म देखिरहेको। उफ, गाह्रो छैन आमै। मकै भाँच्दैछौँ हे साथीहरू, मकै भाँच्दैछौँ।
गाह्रो भयो, गाह्रो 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 गाह्रो।
यो चाहिँ हाम्रो बारी हो, तर हाम्रो दाईहरूले गर्नुहुन्छ। अनि यसपालि एकदमै राम्रो मकै फलाउनु भएको भाँच्दैछौँ। घाम छ टलक्कै, हात पुरै पाचिसक्यो घामले, त मान्छे पनि देखिएको छैन, गाह्रो छ।
आइहो भर्याङ भर्याङ
मकै भाँच्दैछौँ, गर्मी पनि छ। मकै चाहिँ बेसरी फलेको रहेछ। काम गर्नुपर्छ गर्नु चाहिँ साथीहरू। ल पारिपट्टि पनि है।
पारिपट्टि पनि फलेको छ।
ल ल ल,
ए यो डोको के नगरी पोल्थिँदैछ लक्षिना
यो बस्नु मानेको छैन मजाले, लास्टै गर्मी। बा यो हात पाछेर नलगाएको भए त पुरै एकैचोटि लाने होला।
पुरानो नलाने समरथ, पुरानो नलाने
अट्दैन
सकिँदैन त।
हो र।
लैजा भारी जेठा, ल जेठा एक भारी पुर्या, कहाँ पुर्या, ल जेठा एक भारी पुर्या,
कम्ता कति भारी भइसक्यो,
कति भारी पुर्यो
कतिचोटि लगिसक्नुभयो, थोरै फलेन त। पोहोर नि काकीसँग दुई भारी
होइन, फलेन नि त पोहोर। यो खालको मकै होइन नि त, पोहोर अर्को घडिया घडिया।
अनि आज फेरि के साह्रो घाम लागेको, मकै भाँच्ने भनेर के होस्, घाम पनि थोरै लागेको छैन त।
अब भाँचेर यहाँ राखिराखौँ है, यहाँ लिएर
यहाँ तल्लोपट्टि तल्लोमा दुईवटा छोड्नु भएको रहेछ। साथीहरू गाउँमा एकदम गाह्रो छ मकै बारीमा, हावा झन् छिर्दैन, घाम के साह्रो आज लागेको। यो भाउजूको स्क्याप नलगाएको हो त झन् पुरै गाला पाछेर म त गलेर हुइपा भयो। काम गर्ने बानी हट्यो नि त धेरै नै, पहिला जस्तो काम गर्दैन, अनि त्यही भएर अब धेरै पछि हात पुरै पाछिरहेको छ। अनि मकै चाहिँ यस्तो धेरै फलेको छ कि मम्मी भाउजू त्यहाँ भाँच्नु हुँदैछ। एकदमै धेरै मजाले फलेको छ मकै। लु है लु है, पानी पर्छ होला है, चर्कने घामको दर्कने पानी
झन् अर्को डोको लिएपछि अर्कोमा कति छ पर?
छ।
अर्को छ
अँ यो ठुल्ठुलो ऊ छ नि त, मजाले फलेको छ।
यो भाजी
म चाहिँ गलेर यहाँ बसेको सबै परदेखि हो र यो बारीमा यति मजाले मकै फलेको छ। यो बिउ चाहिँ फेरि आपाले धरानदेखि नै ल्याउनु भएको रहेछ। अनि मजाले फलेको छ। म त थरर घामले काम गर्ने बानी हट्यो नि त। त्यो साथीहरू गाउँमा काम गरेर खानु गाह्रो छ। अब यसमा चाहिँ सबै फाडेर यो फाडिसक्नु भएको छ। अब यो निकालेपछि चाहिँ कोदो रोप्नु पर्ने हुन्छ। ल हेर्दै गर्नु। मकै बोकेर लाग्यो, माथि बार्नु पर्छ साथीहरू। ए आमा छोरी निस्किँदैछौँ।
बाबिकाले कस्तो निकाल्छ।
घाम यति धेरै छ, मकै पनि अलिअलि बोक्नु हामीले चाहिँ। ओफ गाह्रो छैन आमा, गाह्रो छ। यो तल बारीको चाहिँ मकै थियो, यहाँ एक बारी यहाँ अहिलेसम्म हामीले उयो भाँचेको है। यस्तो लास्टै गलेर हैरान भइँदो रहेछ, सकिँदैन रहेछ, लास्टै गाह्रो होइन। तर मकै चाहिँ एकदम मजाले फलेको छ। यो एक डोको त्यहाँ अब बार्नुहुन्छ अरू चाहिँ। घाम फेरि यस्तो धेरै लागेको छ, गलेर पत्ता नै भयो साथीभाइहरू। कहाँ पहिला जस्तो गर्नु सकिन्छ त, राम्रोमा लास्टै गाह्रो छ।
खाजा खाने बेलामा अब एक डोको मकै बोकाएर निकाल्ने है। पनाति अनि घर नानी लैजानु
यस्तो छ दाइहरूको यो चाहिँ घर शीतल छ यहाँनिर। अब बाँडेर फेरि उकालो हिँड्नुपर्छ। ओहो मकै दाँतले हुँदैन है, अब यहाँ ठिक्क काँक्रा
त्यहाँभित्र ऊ हाल्दा चक्कु।
खुर्सानी भए पनि आउनु न खानु तपाईँहरू पनि।
हजुर काँक्रा
ल आउनु काँक्रा खानु।
आज खोइ कतिखेर भ्याइँदैन होला कि नि
अब यो बार्नु पर्यो अनि फेरि पुऱ्याउनु पर्यो।
काँक्रा काँक्रा खानु है।
कसले एकछिनमा हालौँ न। यो पर्खानु पऱ्यो।
कति मिठो रहेछ काँक्रा।
मेरो पानी बिच्छ र हौ त भनेर पानी हाल्छ।
येल्लो मिठो छ।
यहाँ मकैबाट न माथि पुऱ्याउनु पर्छ कि, अनि एकचोटि नातिले पनातिले पनि चढाइदिनु नि,
मिठो भयो
किन खाएको त खुर्सानी?
अनि हराएर झर अनि काटिहाल।
ए जुस हुन्छ त्यसरी नै।
है। हुन्छ हुन्छ, के हुन्छ, गर्नु गर्नु
एकचोटि म झर त कम भने के नभए
पिरो नखाने
के हुँदैन,
टोटोमा 2 दिन राख्छ अनि त्यहाँदेखि त
मान्छे।
गर्नु।
राखै पर्छ है।
नभए उतो त उतो भरेको जस्तो लाग्दैन नि।
त्यो भरेको छ नि माथि, त्यो लगेर टोको झारमा ल।
अनि त्यसपछि घाँस कोरेर राख्नु अनि काटौँ न।
कतापट्टि गयो नानीहरू भन्दा पनि अग्लो न अग्लो, बाबु पनि त्यति अग्लो त होइन।
होइन
काँक्रा त कति मिठो। मम्मी त्यति नै मम्मी
त्यो टोको झारोस् अनि भरौँ ल, त्यो डोको भाँडो, त्यही डोको भाँडो भर्नु पऱ्यो नि त होइन र?
भइहाल्छ नि त्यो र योमा कुन फरक र होइन?
होइन मारु ठुलो त
बर होस् हुन्छ। यो यहाँ घोप्टाङ अनि यसैबाट नाप्नु पर्दैन।
तेरो खुसी जे भन्छ त्यही, तँलाई नै घाटा लाग्ने हो, मलाई लाग्दैन, जे भन्छ त्यही।
अलिअलि अलिअलि के घाटा
अब यसैबाट यहाँ भरौँ न त, अनि यसैबाट नाच्नु त तेरो कुरा
यहाँ भर है
बस न यता म।
खाओस् न एकछिन, हामी गर्दै गरौँ, खाँदै गरौँ न। खोर्सानीले खाएन काँक्रा
नखाने भयो।
अर्को मान्छे
लामहरूले त पुरा हाल्छ कि एकैछिनमा।
कुरा त
चिसोहरू दिनु पर्थ्यो है मासुको।
आऊ न तिमीलाई सक्दैन।
ए सकिँदैन।
ल नानी यता आउनु।
ए होइन, ए ल ल ल ल ल, यहीँनिर बाटो हो, त्यो ढुङ्गा
ढुङ्गा जतिकै छ मकै त।
मैले गरेको नि त।
त्यही त। ल के यहाँ भरौँ, यसो यसो ढालेर त्यही त मैले गरेको नि त,
त
गयो। यसो होला नि।
कस्तो मिठो छ काँक्रा।
ल के हो सानो,
उतापट्टि जाऊ न, यहाँ म छु।
ल
उता उता उता
धेरै छ
उचालेन भने त भुइँमै पो भन्छ।
फागुन पनि यस्तै फलोस् होइन, अर्को साल पनि योभन्दा धेरै सालै पछि चाहिँ।
हुन्छ हुन्छ तिमी
तिन भयो
एक लगाऊ उता बना है।
ल ल
काँक्रा त पुग्नु पर्ने।
उता उता चार लगाएर उता त तिनवटा भर्नु पर्यो होइन।
यस्ता लगिसक्यो नि त होइन, एक डोको लगिसक्यो, तिन डोको भर्नु पर्यो यता मलाई होइन, दुई डोको लग्यो नि त।
हुन्छ।
ऊ माथि पुग्नु भएछ नाति।
डोको फाट्ने भयो।
कति डोको आयो त्यो त?
चार डोको भयो दाजुहरूले। हामीलाई अब तिन डोको भर्नुपर्छ र बराबर हुन्छ होइन।
हजुर।
एक डोको लगिसक्यो नि त फुर्कुलले।
के साह्रो धुलो हुँदैछ यस्तो यो डोको बाटो।
100मा पुग्दैन क्या?
होइन, तपाईँहरूलाई लाउनु 4 मात्रै भइरहेछ नि त,
नाम अब दुई डोको तलै, दुई डोको तल लानुपर्छ।
हजुर?
4 मात्रै भएको छ नि त तपाईँहरूको, हाम्रो 6 भइसक्यो।
एक डोको तल लगा, त्यहाँदेखि उब्रेको बाल्ला फेरि
उब्रेको फेरि गर्नु।
कि तिन डोको हो नि त भन्छु।
होइन, पहिला उता लानु अनि मात्रै यो भयो भनेको नि। लु जेठु उकालो।
उता जान्छ है त्यो छेउमा।
ल अब एक डोको भर्नुपर्छ, म त डोको फर्काउनु
अझै अब एक डोको यता लाउनुपर्छ।
यतापट्टि आउँदै
मकै त यता बिक्री हुँदैन होला होइन?
बिक्री खै
मकै त बिक्री हुँदैन होला
हुन्छ नि,
थाहा छैन,
हो?
कति खोज्छ पछि त झन् कम्ती हुँदैन।
के खोज्छ नि?
पछि बिक्छ होला।
कसरी बेच्नुहुन्छ पाथीको?
180।
180 छ।
ए
200 नै भन्दा पनि भयो।
अब मकै नपाउँदा त 200 रुपियाँ पाथी पनि बिक्री हुन्छ।
तर जोगाएर चाहिँ राख्नु सकिन्छ।
जोगाएर चाहिँ राख्नु पऱ्यो।
5 6 6 5 5 6, हाम्रोमा 6
गर्न सके कमाइको पनि पैसा भइजान्छ नि,
छ नि, गर्नु चाहिँ पऱ्यो के,
डोका, यता 5 डोका, अब 6 डोका
गर्न चाहिँ पर्यो
सुतेर मात्रै कहाँ हुन्छ।
हुन्छ।
र त। लु
6 12 6 डोका यता।
ल ल
उता जान्छ है, झर है झर।
हुन्छ, अब यो सानोमा
सानोमा गरौँ,
यहाँ लानु त, लाउँदै भारी।
6 6 6 6 डोका भयो, 6 6 डोका।
मिलाई मिलाई त होला दाउराले होइन, मिलाई मिलाई चलाउनु सक्ने छ नि फेरि।
मिलाउनु न।
अर्को अर्को छ नि डोको ठुलो,
ढुङ्गा जस्तै छ मकै चाहिँ फेरि।
ल
अर्को पनि छ डोको ठुलो।
कहाँ घाममा आएको हो छोरी, त्यहाँ बस्छ न।
ढोका थिएन है नानी।
1
हिँड ल म त
लु हिँड,
2 3
हिँड।
आमासँगै हिँड्छ होला, त्यसले अगाडि कता हिँड्थ्यो जेठीको
यस्तो धेरै 6 बाढी।
आमामा। त
कस्तो हो नि?
यो म बोक्नु पर्ने साथीहरू।
के हो नि,
घाम हेर्नु त,
के हो नि बाबा?
आम्मामा घाम त यहाँ आगाला त्यस्तै रातो भइरहेछ
बर्की ऊ अघिको देऊ न
फर्कियो।
मनै।
ऊ तल।
उठ्यो नि त्यस्तो त गर्मीले।
यो धारा मैले चाहिँ बोक्नु परेन, बाबा आउनुभयो। अनि उकालो निस्किँदैछ। घर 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 उकालो। खोइ त हेर्नु त। ओहो, मकै चाहिँ अलमोस्ट हामीले यहाँ बारेर पनि लिएर भरि आपा तुम्मा हाम्रो मम्मीले चाहिँ उकाउनु हुँदैछ।
आज धुलो साह्रो छैन घोर्नु। तर पसिनाले आँखै टालिरहेको छ मेरो मकै भाँच्दा।
यो हामीले चाहिँ नराख्ने, सबै उकाउने होइन।
मकै जति भाँच्यो उति भाँच्छौँ भाँच्छौँ, यत्तिकै बाक्लो मकै, यस्तै ढोर्छौँ किन ढोका चाहिँ यहाँ चाहिन्छ।
मजा मजाको उयो मकै चाहिँ पहेँलो अब चाहिँ पहेँलो भातको चामल। मकै खानु, मकैको चामल खानु मिठो नि।
मात्रै अघि त मकै फलेको नभए त
यसलाई अघि भाँच्दा कम त साह्रो पर्यो, बोक्नु त्यस्तै थोरै फलेको छैन होइन आमै।
निकै
फलेको छ है, फलेको छ।
मकैको चामल खोज्नेहरू चाहिँ अब गाउँमै आउनु होला।
अहिले त मकै त कस्तो बाक्लो फलेछ,
बेसरी फल्यो।
फाल्यो मान्छे सकिन्छ।
पहिला हामीले कति लगाइन्थ्यो ठाक्रा, कति मजाले खेतको मकै बोक्दा बोक्दा टुप्प बोकिएन कि।
त्यो अब बस्तीले झार्नुपर्ने के गर्नु त।
हो यसरी मजाले
अनि त्यहाँदेखि त्यति गर्दा गर्दा दुई बाली, फेरि दुई बाली धान।
पहेँलो मकै छ, घोगा यस्तो मजाले लागेको छ।
पानी पर्दा धानको बिटा बोकेर झर्नु, धान सुकाएर बिटाउन जम्मै खालि
धान त पुगेको छैन।
अब त खोसेर त थुप्रो निस्क्यो, पिरा पनि बन्नुपर्ने हुन्छ, अब अलिक राम्रो
बेचाउन।
अब यहाँ छान्नु पो पर्छ।
राम्रो हुन्छ।
लामो लामोको मात्रै, यस्तो लामोको मात्रै, छोटोको नछान्नु, लामोको मात्रै हुन्छ, छोटो गुन्खुनेको हुँदैन। यहाँ अलिक बाटो हिँड्ने पनि बनाउनु पऱ्यो, ओहोर दोहोर गर्नै सक्दैन। यत्तरी
मकै भाग्दै एनर्जी गयो।
निक्लिन्छ भाग्दैन।
ल अब यो सबै छोडाउने होइन, यो उकाउने सबै,
उकाउने उकाउने यहीँ रहिरहेको छ, अब भोलितिर मात्रै ओसार्नु है, केही हुँदैन, अब सकिँदैन।
यो सब उकाउने। ल है त साथीहरू, आज हाम्रो यति नै हो आजको हाम्रो काम।
उकाएर।
यहाँ एक ढोक्रो भइसक्न लागेछ। तपाईँले।